जय जेसिस। म सर्वप्रथम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। वर्ष 2021 का अध्यक्ष शुभ पण्डितज्यू र उहाँको टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। कोरोना कालको बिचमा पनि सन् 2021लाई हाँकेर उत्कृष्ट वर्ष बनाउने जेसिस अभियानलाई सञ्चालन गर्न जुन प्रयास गर्नुभयो, त्यस कारणले तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु शुभ पण्डित र उहाँको टिमलाई, बोर्डका टिमलाई म बधाई दिन चाहन्छु। यसरी नै सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सन् 2022लाई अझ उत्कृष्ट वर्ष बनाउन, यो अभियानलाई थप सार्थक बनाउनको लागि तयार भएर आउनुभएका मेरो प्रिय भाइ, शैक्षिक क्षेत्रमा नेतृत्व गर्नुभएको छ, नारायणी पब्लिकका प्रिन्सिपल, मलाई सधैँ हरेक कुराहरूमा सोधिरहने, सल्लाह लिइरहने वेदराज नेउपाने जो प्रिय भाइ, उहाँको बोर्डलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। वर्ष 22लाई उत्कृष्ट वर्ष बनाउनु हुनेछ, हामी सबैलाई सम्झिनुहुनेछ, पटक पटक विश्वजार जेसिसमा आमन्त्रण गर्नुहुनेछ, सकेसम्मको समय विश्वजार दिने हामी प्रार्थना पनि गर्छौँ। उत्कृष्ट वर्ष बनाउने हुनेछ, तपाईँलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। हामी जेसिस अभियानका एउटा सदस्य छौँ। यहाँ धेरैजना आज बद्री दाई पनि हाम्रो जेसिसको, विश्व जेसिसको एउटा सदस्य थप हुनुभएको छ। जेसिस अभियानको एउटा हस्तीको रूपमा उपस्थित रहनु भएको छ। हामी धेरै जेसिस अभियानका सदस्यहरू छौँ। मलाई लाग्छ आजभन्दा 17 वर्ष अगाडि, 16-17 वर्ष अगाडि म सन् 2006मा विश्वजार जेसिसको शाखा अध्यक्ष भएको थिएँ। अहिले पुरानो कुरा सूर्य दाईले केही कुराहरू उठाउनु भएको थियो, म त्यतापट्टि जान चाहन्न। आदरणीय दाई बाबुराम कँडेल हाम्रो सामु हुनुहुन्छ। दाईले सन् 2002मा यो शाखा स्थापना गरेर नारायण जेसिसले मातृत्व प्रदान गरेर आज हामीलाई 20 जना पूर्व अध्यक्ष बनाउने, हामी सबैलाई सामाजिक कार्यमा लाग्नको लागि प्रेरणा दिने, समाज रूपान्तरणको पक्षमा लाग्नको लागि प्रेरणा दिने नारायण जेसिसका शाखाका अध्यक्ष, नारायण जेसिसका अध्यक्ष लगायत पूर्व अध्यक्षहरूप्रति म यो शाखाको पूर्व अध्यक्षको नाताले उहाँहरूप्रति म नमन गर्न चाहन्छु। किन भन्दा हामीलाई यो अभियानमा जोड्ने, यो अभियानमा हामीलाई विश्व जेसीलाई 20 जना पूर्व अध्यक्ष बनाएर भरतपुर लगायत यसको छिमेकका आसपासको ठाउँमा हामीलाई जेसी अभियानको एउटा सदस्य बनाएर समाज रूपान्तरणको पक्षमा सामाजिक काममा प्रेरणा गर्ने मातृत्व दिने नारायण जेसीका पूर्व अध्यक्षहरू सबैलाई म सम्झिन चाहन्छु। हामी सबै मनबाट, हाम्रो मन मस्तिष्कबाट, हाम्रो दिलबाट हामी जेसिस अभियानको एउटा सदस्य बनेका छौँ। जेसिस अभियान न कहिले रोकिन्छ, न कहिले यसलाई थकाइ लाग्छ। जेसिस अभियानमा हिँडेको एउटा 18 वर्षदेखि 40 वर्षको युवालाई न कहिले भोक हुन्छ, न कहिले जाडो हुन्छ, न कहिले गर्मी हुन्छ। निरन्तर यात्रामा लागेको जेसिसको एउटा सदस्यलाई हामीलाई न कुनै बाढीले छेक्छ, न कुनै केहीले छेक्छ। एउटा अविरल यात्री हो जेसिस जीवन। जो जेसिस जीवनमा हामी जसरी लागेका छौँ, नेपाल जेसिस र यसका शाखाका सदस्यहरू जुन ढङ्गबाट अगाडि लाग्न पर्ने थियो, अझै जेसिस मैले हिजो
हामी पदमा बस्नु मात्रै होइन, हामी हस्पिटल जान्छौँ, चेपाङ आएको छ, उसले उपचार गर्न पाएको छैन। धनी मनीका छोराछोरीहरू तुरुन्तै क्लिनिकमा आएर चाहे डक्टरलाई भनेर 3 महिना अगाडिको एकै दिनमा गएर अपरेसन गरेको छ भने चेपाङको, दलितको, दुखीका बच्चाहरू जो ब्राह्मणै भए पनि गरिब छ, जो निमुखा छ, ती मान्छेको बोलिदिने मान्छे नभएर 3 महिनापछि आउँछ भनेर डाक्टरले डेट दिन्छ, 3 महिनापछि ऊ आउँदैन, उसको लास बेलुका पुग्छ। त्यसकोमा बोलिदिने मान्छेको नाम के हो भन्दा जेसिस। हाम्रा साथीहरूले त्यहाँ बोलिदिनु भयो भने यो जेसिसको चाहे गिरिशको होस् चाहे हाम्रो होस्, हामी सबैलाई यो जेसिसप्रतिको मायाले हामीलाई जनताको सेवा गर्ने भावना पैदा गरौँ। यही जेसिसको भावना आज हेरेका छौँ, जुन चिज जहाँ खाँदा पनि खाद्य छ, अखाद्य छ। जेली खान गयो, जेलीमा रङ मिसाएको छ। सिङ्गडा खान गयो, भित्र तपाईँको कपालहरू छ। तपाईँको मोमो खान गए पनि त्यहाँ ठुलो तार छ। जहाँ गयो त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार छ। मालपोत कार्यालयमा जाउँ, भ्रष्टाचारले चुरुङ्ग डुबेको छ। डाक्टर कहाँ जाउँ, एक डिब्बा औषधि किन्दा 3 डिब्बा फ्री औषधि आएको छ। हामी रगत दिन जाउँ, रगत दिन गयो त्यहाँ पनि ब्ल्याकमेलिङ भएको छ। यो सबै ठाउँमा हामीलाई कसले आश गर्छ भन्दा जेसी साथीहरूलाई आश गर्छ। नेपाली आमाका सपुतहरूले जेसीका बच्चाहरूलाई याद गर्छ, जेसीका सन्तानलाई याद गर्छ, हामी जेसिसलाई याद गर्छ। हामी दुःखमा पुग्नेको नामै हो जेसिस भन्ने कुरा मैले हृदयमा राखेको छु। तपाईँहरूले पनि हृदयमा राख्नको लागि हार्दिक अनुरोध गर्दछु। यही साथीहरू आजको यो टिमले भोलिको दुःख पर्दा चितवन जिल्ला यस्तो जिल्ला हो जसले चितवन जिल्लामा राष्ट्रिय अध्यक्ष 3जना, मैले बुझेसम्म 3जना, अझ कोही हुनुहुन्छ भने थाहा छैन। महेशजी, महेश भाइ हुनुहुन्छ, दिनेशजी हुनुभयो, अरुणेश्वर भाइ हुनुभयो। उहाँहरूले नेपाल अधिराज्यमा चितवनको पहिचान राखिदिनु, राष्ट्रिय अध्यक्ष हुनुभयो, जसले उहाँहरूको कारणले नेपालभरिका युवाहरूले गोलबन्द हुने अवस्था आएर उहाँहरूले सिकाएको बाटोमा धेरै साथीहरूले हिँडे भन्नुभयो। उत्तमजीले भन्नुभयो, है दिनेश कोइरालाजीको मैले हात समातेर हिँडेँ, बाबुरामजीको हात समातेर हिँडेँ, सुदीपजीको हात समातेर हिँडेँ भन्नुभयो। आज कमसेकम उहाँहरूको प्रेरणाले आज एउटा यस्तो व्यक्ति जन्मेको छ जुन व्यक्ति चितवन जिल्लाको राजनीतिमा अग्र रूपमा अगाडि बढेको छ। तपाईँहरूको प्रेरणाले अगाडि बढ्यो नि, जेसिसकै प्रेरणाले अगाडि बढ्यो नि। आज हेर्दैछु मैले जेसिसमा काम गर्ने साथीहरू, जेसिसमा बस्ने साथीहरूको वक्तित्व कला साह्रै राम्रो छ। उहाँहरू बोल्दा निडर भएर बोल्न सक्नुहुन्छ, छाती खोलेर बोल्न सक्नुहुन्छ, आफ्ना कुराहरू मञ्चमा राख्न सक्नुहुन्छ, आफू दृढ रूपमा बोल्न सक्नुहुन्छ। यो दृढ रूपमा बोल्न सिकाएको जेसिसले हो। यसले गर्दा जेसिसलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। म अब यहाँको धेरै समय लिइनँ। म आज जति प्रशंसा मैले जे सोचेको थिएँ, मैले कति काम गरेँ मलाई थाहा छैन। मैले आजसम्म साँच्चै सन्ध्याको बेला भएको छ, मेरो घर भरतपुरको हस्पिटलको अगाडि छ। कसैले आएर दाइ मलाई समस्या पर्यो, मलाई पुलिस कहाँ पर्यो, मलाई रगत चाहियो, मलाई मालपोतमा पर्यो, मलाई सिडिओसँग काम पर्यो भन्यो भने तिमी कहाँबाट आयो, घर कहाँ हो, कुन पार्टीको हो भनेर सोध्ने गरेको छैन। यो मलाई जसले भन्न आउँछ, दुःखको बेलामा भन्न आउँछ, मेरो कर्तव्य हो, मैले तुरुन्तै सिडिओलाई फोन गर्छु, एसपीलाई फोन गर्छु, ब्यारेकमा भए ब्यारेकमा फोन गर्छु, हस्पिटलको मेसोलाई फोन गर्छु, डाक्टरलाई फोन गर्छु, म उसको काम गरिदिन्छु। अहिले मैले मेरो बोली बिच्चर मैले काम गरेको छु। बोली बिच्न नसक्ने बेलामा मेरो कामै हुँदैन। त्यो बोली भोलि मैले राखेर पाउँदैन पाउँदैन। अहिले दिनेशजीले जहाँ जहाँ बोलेर हुन्छ, उहाँले भोलि बोल्छु भनेर हुँदैन, भोलि पावर सकेपछि बोलेर कामै छैन। अहिले हुँदा बोल्दैन, उत्तमजीले अहिले बोलिदिनुहुन्छ, म अहिले बोल्छु।
यस वर्ष 2021 का उपाध्यक्ष परमेश्वर काफ्लेको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि कालीबहादुर गण भरतपुर चितवनका गणपति प्रमुख सेनानी अच्युत घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पनि उहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो शुभकामना दिने सन्दर्भमा सर्वप्रथम त मैले पूर्व पदाधिकारीज्यूहरूबाट यस जेसिसमा चितवन जिल्लामा भएको राम्रो उदाहरणीय कामहरूमा भएको जुन खबरहरू मैले सुन्न पाएँ, जुन कुराहरू मलाई भनियो, त्यसप्रति चाहिँ म उहाँहरूप्रति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अब आउने नयाँ पदाधिकारी सरहरूलाई पनि आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न होस्, मन वचन र कर्मले अगाडि बढ्नुहोस्, आफ्नो धर्म संस्कृति र परम्पराको रक्षा गर्दै अगाडि बढ्नुहोस् भन्दै मेरो सानो यो शुभकामना सन्देश यही आजको क्रममा छु। धन्यवाद।
अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि विशाल जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका निवर्तमान अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनाललाई हार्दिक अनुरोध गर्दछु।
TOY1 award विजेता व्यक्तित्व लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जेसिस साथीहरू, नन जेसिस साथीहरू, नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्ष, 22 को निवर्तमान राष्ट्रिय अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन, नमस्कार, जय जेसिस। सम्पूर्ण जेसिस साथीहरू, विशेष गरी धेरै अग्रज वक्ताहरूले धेरै विषयवस्तुलाई प्रकाश पारिसक्नु भएको छ। जेसिस अभियानको सन्दर्भमा 20,000 जेसिसको पृष्ठभूमिलाई जोडेर मातृशाखाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व जेसिआई सिनेटर सुदीप सिंह अधिकारी दाइले धेरै विषयवस्तु राखिसक्नु भएको छ। हामी आफैमा पनि हामीले जान्नुपर्ने र बुझ्नुपर्ने विषयवस्तु के हो भन्नु होला भने कुनै एउटा चौतारोमा शीतलता ताप्नु मात्रै महत्त्वपूर्ण कुरा होइन। त्यो चौतारोमा रहँदै गर्दा त्यो चौतारामा भएका बरपिपलले दिने शीतलता सँगसँगै त्यो बरपिपलको रुख कसले रोपेको थियो भन्ने विषयवस्तु जान्नु आजको ज्यादै महत्त्वपूर्ण विषयवस्तु हो। त्यस कारणले गर्दा यो 20,000 जेसिसको अभियानलाई वर्ष 2002बाट सुरुवात गरेर आज वर्ष 2022मा आइपुग्दै गर्दा हाम्रो मातृशाखा नारायणघाट जेसिस मातृशाखाका पूर्व अध्यक्षज्यूहरू, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जो आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, प्रमुख अतिथि आदरणीय व्यक्तित्व जेसिआई सिनेटर दिनेश कोइराला दाई, 20,000 जेसिसका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व बाबुराम कँडेल दाई लगायत 20,000 जेसिसलाई विभिन्न समयमा नेतृत्व गर्नुभएका व्यक्तित्वहरू, सँगसँगै मलाई यो जेसिस अभियानमा डोराएर ल्याउनुभएका आदरणीय उत्तम जोशी दाई, तपाईँहरू सम्पूर्णको अत्यन्त ठुलो माया ममता प्रेम स्नेह सद्भावबाट 20,000 जेसिस वर्ष 2002बाट आजको मितिमा आइपुगेको छ। त्यति मात्रै होइन, 20,000 जेसिस आजको मितिमा आइपुग्दै गर्दा हामीले नेपाल जेसिसको अधिकतम बिन्दु एउटा जेसिस अभियानमा लागेर नेतृत्वका हिसाबले नेपाल जेसिसको राष्ट्रिय अध्यक्षसम्मको जिम्मेवारी लिने अवसर तपाईँहरूले दिनुभएको लगान, तपाईँहरूले दिनुभएको माया प्रेम स्नेहबाट मात्रै सम्भव भएको छ। र अझ यसलाई अत्यन्त धेरै एउटा जेसिस अभियानमा जेसिस अभियानको अग्रज व्यक्तित्व रहेर मातृशाखा नारायणघाट जेसिसका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व जेसिआई सिनेटर सुदीप सिंह अधिकारी दाईले खेल्नुभएको भूमिका 20,000 जेसिसका लागि र 20,000 जेसिसले लिएको नेपाल जेसिसको नेतृत्वका लागि सदा सर्वदा एउटा स्वर्णिम अक्षरले लेखिनेछ। जेसिस साथीहरू, यो अभियानमा हामी अगाडि बढ्दै गर्दा नारायणघाट जेसिस, गीतानगर जेसिस एज अ पूर्व राष्ट्रिय अध्यक्षको हैसियतबाट जेसिआई सिनेटर दिनेश कोइराला दाई, मेरा शाखाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, हामी यो जेसिस अभियानमा, यो राष्ट्रिय अध्यक्षको अभियानमा जाँदै गर्दा एकपटक रनरअप भएर सेकेन्ड पटक हामीले एटेम्प्ट गरेर राष्ट्रिय अध्यक्ष निर्वाचित भएका हौँ। यस कारणले गर्दा यो अभियानमा निरन्तर अझ विशेष गरी 20,000 जेसिसमा म आफूलाई अलिक धेरै भाग्यमानी पनि सम्झन्छु। 20,000 जेसिसमा रहेर नेपाल जेसिसको उपाध्यक्ष, महासचिव, कार्यकारिणी उपाध्यक्ष, राष्ट्रिय अध्यक्षमा एटेम्प्ट गर्दै गर्दा रनरअप, फेरि पुनः निर्वाचित हुँदै गर्दा यति लामो समयसम्म एउटा व्यक्तिलाई जुन शाखाले अत्यन्त धेरै माया प्रेम स्नेह गरेर अगाडि बढाउनु भयो, सँगसँगै चितवन वरपर रहनुभएका सम्पूर्ण जेसिस साथीहरूले सदा सर्वदा सहयोग साथ राख्नुभयो। त्यो मानेमा हामी 20,000 जेसिस परिवार अत्यन्त धेरै ऋणी छौँ र व्यक्तिगत हिसाबले म पनि अत्यन्त धेरै ऋणी छु। अत्यन्त सफल भएको छ। तपाईँलाई अत्यन्त धेरै आभार व्यक्त गर्न चाहन्छु। जेसिस अभियानमा तपाईँले आफ्नो व्यक्तिगत जीवनमा जुन परिवर्तन ल्याउनु भएको छ, 20,000 जेसिसका बोर्ड मेम्बर शाखाका सदस्यहरूका बिचमा जुन परिवर्तन ल्याउनु भएको छ र जेसिस अभियानमा जुन परिवर्तन ल्याउनु भएको छ, उत्कृष्ट काम सम्पन्न गर्नुभएको छ। सँगसँगै वर्ष 2022 को नेतृत्व गर्नका लागि हामी जसरी जेसिसभित्र 18 देखि 40 वर्षभित्रका युवाहरूलाई युवाको विभिन्न खालका विकासहरूलाई जोड दिएर हाम्रो गतिविधिहरू सञ्चालन गर्छौँ। हामी आफैमा पनि एउटा बच्चा पृथ्वीमा जन्मिसकेपछि तपाईँको मुठी पारेर जन्मिन्छ र त्यो बच्चा भोलि बुढेसकाल पुग्दै गर्दा मुठी बन्द गरेर त्यो पृथ्वीबाट उसले आफ्नो अन्त्येष्टि लिन्छ। यो बिचमा जे जति विषयवस्तुहरू सिक्नुपर्ने विषयवस्तुहरू हुन्छन् त्यो।
सिकाइको क्रमलाई जोडेर हेर्ने हो भने जेसिसभित्रको सिकाइ भनेको 18 देखि 40 भित्रको सिकाइ हो र 18 देखि 40 भित्र जेसिसभित्र सिकेको कुरा हामीले अब जेसिसभित्र मात्रै राखेर सम्भव छैन। सामाजिक रूपान्तरणमा समाजमा विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै, इभन राजनीतिक दलको नेतृत्व गर्दै, राजनीतिक दलको नेतृत्व गर्दै गर्दा जुन कुनै राजनीतिक दलमा गएर नेतृत्व गरे तापनि हुन्छ। तपाईँले जेसिसभित्रको ब्युटी, जेसिसभित्रको विधि विधान प्रक्रिया जुन हामीले जेसिसभित्र अवलम्बन गर्छौँ, एक व्यक्ति एक पद एक कार्यकाल, जसरी हामी सहज ढङ्गले आफ्नो गलामा भएको चेन हस्तान्तरण गर्छौँ, त्यो हामीले सामाजिक अभियानमा लान जरुरी छ, राजनीतिक अभियानमा लान जरुरी छ। त्यो लान सक्दा मात्रै हामी सफल जेसिस हुन्छौँ। आगामी दिनमा सबै जेसिस साथीहरूले त्यो अभियानमा लानुहुनेछ भन्ने आशा एवं विश्वास जोडेको छु। र त्यो सँगसँगै वर्ष 2022 का अध्यक्षज्यू, जो आफै पनि एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ, लामो समयदेखि एउटा बच्चालाई, एउटा विद्यार्थीलाई उसको उच्च भविष्य निर्माण गर्नका लागि निरन्तर प्रयासरत रहेर धेरै युवाहरूलाई जन्माइसक्नु भएको व्यक्तित्व आज 18 देखि 40 भित्र जेसिसको विश्वविद्यालयमा हुनुहुन्छ। जेसिसको विश्वविद्यालयलाई पनि वर्ष 2022 बिसिआर जेसिसको सर्वोत्कृष्ट वर्ष बनाउनुहुनेछ र वर्ष 2022 तपाईँले स्कुलमा जुन स्किलिङ सिक्नुभएको छ, यो जेसिसको युनिभर्सिटीमा पनि 18 देखि 40 वर्षभित्रका बिसिआर जेसिस लगायत नेपाल जेसिससम्मका सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो पहुँच, आफ्नो पहिचान, आफूले सिकेको विषयवस्तु सिकाउनु हुनेछ भन्ने आशा एवं विश्वास राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय जेसिस।
धेरै धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि बिसिआर जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका निवर्तमान अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनाल। अबको क्रममा म मायाको चिनो वितरण गर्ने कार्यक्रममा जोड्न गइरहेको छु। मायाको चिनो वितरण गर्ने कार्यक्रममा जोड्न गइरहेको छु र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि वर्ष 2021 का शाखा अध्यक्ष जेसी शिवबाबु पण्डित, त्यसै गरी वर्ष 2022 का शाखा अध्यक्ष जेसी वेदराज नेउपाने सरलाई संयुक्त रूपमा प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि जेसिआई 20,000 वर्ष 2021 का प्रमुख बोर्ड सल्लाहकार जेसी प्रदीप अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनका लागि लमजुङ जेसिस वर्ष 2022 का अध्यक्ष जेसी प्रेम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि पोखरा जेसिस वर्ष 2018 का अध्यक्ष एवं नेपाल जेसिस वर्ष 2020 का राष्ट्रिय तालिम आयुक्त जेसिआई सिनेटर शिव सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी परमेश्वर काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि गोर्खा जेसिस वर्ष 2022 का अध्यक्ष जेसी शैलेन्द्र भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि गीतानगर जेसिसका पूर्व अध्यक्ष, त्यसै गरी पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी अशोक कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि शारदानगर जेसिसका पूर्व अध्यक्ष सोम प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि सौरा लेडी जेसिसका एपिपी जेसी बबिता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि गीतानगर जेसिस वर्ष 2022 का अध्यक्ष अनुप कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि चितवन मेडिकल कलेज भरतपुरका एकाडेमिक डाइरेक्टर, मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि कलेज अफ मेडिकल साइन्स भरतपुरका सिनियर म्यानेजर दुर्गा प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस चितवन क्षेत्र नम्बर 2 का क्षेत्रीय सचिव निर्मल राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि प्रस्तावित देवघाट जेसिसका संस्थापक अध्यक्ष जेसी विकास सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि कालिका जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी सन्देश रेग्मीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि कालिका जेसिस वर्ष 2022 का इन्कमिङ प्रेसिडेन्ट जेसी मेनुका थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि माडी जेसिस वर्ष 2022 का शाखा अध्यक्ष जेसी शोभकार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि सौरा लेडी जेसिस वर्ष 2022 का शाखा अध्यक्ष जेसी सपना पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि सौरा जेसिस वर्ष 2022 का शाखा अध्यक्ष जेसी विकास श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनुको लागि पर्सा खैरेनी जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी रमेश पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि शारदानगर जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी इन्द्रलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि गीतानगर जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी अर्जुन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि रतननगर जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी हेमराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनुको लागि गैँडाकोट जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी दया सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हेटौँडा लेडी जेसिस वर्ष 2022 का शाखा अध्यक्ष जेसी कविता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि गोर्खा जेसिस वर्ष 2022 का शाखा अध्यक्ष जेसी शैलेन्द्र भट्टज्यूलाई अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनुको लागि लमजुङ जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी विकास श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि 20,000 जेसिसको मातृ शाखा नारायणगढ जेसिस वर्ष 2022 का शाखा अध्यक्ष जेसी अमृत कुमार श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँनिर नारायणगढ जेसिस वर्ष 2022 का शाखा अध्यक्ष एवं नारायणगढ जेसिस परिवारको तर्फबाट 20,000 जेसिस वर्ष 2022 का शाखा अध्यक्षलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले मायाको चिन्ह ग्रहण गरिदिनुको लागि 20,000 जेसिस वर्ष 2022 का अध्यक्ष जेसी वेदराज नेउपानेज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिनुको लागि नारायणगढ जेसिस 2022 का अध्यक्ष अमृत वायन विजेता अर्जुन राणाबाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि नेपाल जेसिस वर्ष 2022 का राष्ट्रिय उपाध्यक्ष जेसी रश्मि बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि 20,000 जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी कृष्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि कलेज अफ मेडिकल साइन्स भरतपुरका युरोलोजी विभाग प्रमुख डाक्टर सुदीप केसीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि 20,000 जेसिसको मातृ शाखा नारायणगढ जेसिसका पूर्व अध्यक्ष एवं पूर्व राष्ट्रिय उपाध्यक्ष सामाजिक व्यक्तित्व आजको यस कार्यक्रमका विशेष अतिथि सिनेटर सुदीप सिंह अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि भूमि सम्बन्धी समस्या समाधान चितवनका अध्यक्ष तथा नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सदस्य 20,000 जेसिसका मानर्थ सदस्य श्री बद्री तिमिल सिन्हाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि 20,000 जेसिसका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व उपाध्यक्ष तथा नेपाली काङ्ग्रेस चितवनका सचिव उत्तम जोशीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि 20,000 जेसिस वर्ष 2010 का शाखा अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष तथा वर्ष 2022 का निवर्तमान अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह वितरण गर्ने कार्यक्रमलाई यहीँ थाती राख्दै अबको आजको यस कार्यक्रमका राजनीतिक व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि, उहाँलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जसले गर्दा एउटा मान्छे, एउटा व्यक्ति आफू परिवर्तन हुँदै, क्वालिफाइड हुँदै, एउटा व्यक्ति सक्षम हुँदै, परिवार सक्षम बनाउँदै यो समाज रूपान्तरणलाई महत्त्वपूर्ण योगदान पुर्याउँछ। यही हो जेसी। आज धेरै साथीहरूले, अग्रज वक्ताहरूले धेरै कुरा भन्नुभएको छ।
आज म धेरै बोल्न चाहन्न, समय पनि धेरै गइसकेको छ। मात्र यो हलमा आउने तपाईँ जेसिस मित्रहरूलाई मात्र एक दुईटा उदाहरण दिएर म बिदा हुँदै जाँदैछु कि तपाईँ जेसिस किन बन्नुभएको छ, जेसिस के को लागि हो, मात्र यति मेरो अनुरोध छ, यति बुझिदिनु होला। म धेरै भन्न चाहन्न। तपाईँको जेसिस सदस्यता किन बनिदिनु भयो यति बुझिदिनु भयो हुन्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, जेसिस भनेको करेन्ट हो, बिजुली हो। तपाईँ कहीँ जोडिदिनुहोस् पङ्खा घुम्छ, फुनुन्न घुम्छ, कहीँ जोडिदिनुहोस् मोटर दौडिन्छ, कहीँ जोडिदिनुहोस् आइस बन्छ, कहीँ जोडिदिनुहोस् आगो राख बन्छ, आगो बन्छ, पोल्छ। इलेक्ट्रिक हो जेसिस भनेको। जेसिसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ, कुन प्रकारले लिनुहुन्छ? म तपाईँलाई इक्जाम्पल मात्र दुई तिनवटा इक्जाम्पल दिएर म बिदा हुन चाहन्छु। अस्ति भर्खर विराटनगरको इन्द्रपुरमा एउटा हाम्रो विशेष कार्यक्रम गऱ्यौँ। नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्षहरूको भेला थियो। हाम्रो नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष भोला दुलालजीले त्यो कार्यक्रम अर्गनाइज गर्नुभएको थियो। भोला दुलालजी सायद तपाईँहरू सबै धेरै नाम चिन्नुहुन्छ होला, नेपाल जेसिसको 2013 को राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो। उहाँले गर्वको साथ भन्नुहुन्थ्यो, म 20 वर्ष अगाडि, 22 वर्ष अगाडि 200 रुपियाँमा अर्कोको काम गर्थेँ, एउटा किराना पसलमा काम गर्थेँ, साइकल चढेर अर्को सामान बेच्दै हिँड्थेँ 200 रुपियाँमा। आज त्यही भोला दुलाल करोडपति होइन अरबपति बन्नुभएको छ, जसले अस्ति विराटनगरमा सम्मेलन गर्नुभयो र नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्षहरू करिब 55-56 जना कति हुनुहुन्छ, उहाँ सबैलाई तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यहीँबाट प्लेनमा काठमाडौँ गएर, काठमाडौँ विराटनगर गएर, विराटनगरबाट उहाँले हामीलाई रिसिभ गरेर उहाँको कार्यक्रम स्थल, उहाँको होटल रहेछ उद्घाटन, होटलमा लैजानु भयो। हामी 31 जना पूर्व अध्यक्षहरू थियौँ, विथ कपाल, सिङ्गल होइन, विथ कपाल। मलाई लाग्छ प्लेन खर्च मात्रै 15-20 लाख तिर्नु होला उहाँले। सबैलाई लिएर यत्रो 2 दिनको ग्रान्ड सक्सेस प्रोग्राम गर्नुभयो र उहाँले भन्नुभयो, आज मलाई यो हैसियत जेसिसले बनाएको, जेसिसमा लगाएर मैले कला सिकेँ, बिजनेस गर्ने कला सिकेँ, मेरो जीवन त्यो जेसिस। म तपाईँलाई अर्को उदाहरण दिन्छु। महेश दाहालजी र म सँगै साथी थियौँ। जेसीमा हामी सँगै एक दिन 99मा बिर्तामा गएको थियौँ। म त सदस्य पनि थिइनँ, रमितेको रूपमा गएको थिएँ। मलाई लाग्छ तपाईँ त आज कति जेसिस मेम्बर हुनुहुन्थ्यो। 99मा जेसिसको रमिते भएर हामी छिरेको बिर्ता कन्भेन्सनमा। अनि महेश दाहालजी ट्रेनिङतिर इच्छा रह्यो जेसीमा आएपछि मलाई भन्नुहुन्थ्यो, दिनेशजी ल न, मलाई त प्रशिक्षक बन्न मन लागेको छ, हामी यसो गाउँमा महिला दिदीबहिनीहरू जम्मा गरौँ, दाजुभाइहरू जम्मा गरौँ र उहाँलाई ट्रेनिङ दिउँ न, हाम्रो पनि कला बढ्ने, उहाँले पनि केही सिक्ने भनेर महेशजीले भन्नुभयो। महेशजीले भन्ने अनि मैले एउटा क्रिएटिभ सोसाइटी सृजनशील समाज भनेर गठन गरेँ। अनि हामी कहिले युवाहरू कहिले महिला दिदीहरू जम्मा गर्ने अनि लिडरसिप तालिम दिने। त्यो तालिम दिँदा दिँदा उहाँ पोख्त भएर नम्बर 1 को ट्रेनर हुनुभयो। उहाँले आफ्नो जीवनलाई परिवर्तन गर्दै अस्ट्रेलियाको राजदूत हुनुभयो। उहाँले गर्वको साथ भन्नुहुन्छ, मलाई जेसिसले दियो। र डाक्टर रामवरण यादव जो राष्ट्रपति हुनुभएको थियो, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आज म धेरै जेसिस बोल्दिनँ, मात्र तपाईँलाई उदाहरण दुई तिनवटा दिएर म बिदा हुन चाहन्छु। डाक्टर रामवरण यादव 64को संविधान सभाकोमा निर्वाचन उठ्दै हुनुहुन्थ्यो। म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष थिएँ, निश्चय नै हो, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता थिएँ। र उहाँले भन्नुभयो, दिनेश म उम्मेदवार बन्दैछु, तिम्रो त्यहाँ जेसिसहरू छ भने मलाई भनिदिनु न भन्नुभयो। हामीले त्यतिखेर 2004मा म नेपाल जेसिसको महासचिव हुँदै गर्दा त्यतिखेरको कानुनी सल्लाहकार हुन्थ्यो प्रदीप चौधरी जनकपुरको। मैले उहाँलाई भनिदिएँ, प्रदीपजी डाक्टर साहबलाई सहयोग गरिदिनु अरे मलाई भन्नुभएको छ। मरेको शाखालाई बचाएर आज राष्ट्रिय अध्यक्ष हुन भने किन सम्भव छैन? मेरो आग्रह छ, एकता नै बल हो। अहिले सुदीपजीले धेरै भन्नुभएको छ। 2007मा चितवनको शाखाहरू 3तिर थियो, अनि हामीले प्रण गऱ्यौँ। सुदीपजी नारायणगढ जेसिसको अध्यक्ष हुनुहुन्थ्यो, म नेपाली एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट थिएँ। अनि हामीले एउटा घोषणा गऱ्यौँ, सुदीपजी म तपाईँलाई आग्रह गर्छु, ल नारायणगढले कोअर्डिनेसन गरौँ, चितवनको एक हुनु पऱ्यो भन्यौँ। र हामी चितवनको शाखा एकचोटि होइन, एकचोटि, दुईचोटि, पाँचचोटि, दर्जनौँ पटक बैठक गऱ्यौँ। सुदीपजीले धेरै मिहिनेत गर्नुभएको छ। त्यतिखेर मधेस चलिरहेको थियो, मधेसमा आन्दोलन थियो। हामी भाइचारा, एक आपसमा भाइचारा र बन्धुत्वको भावना बोकेर हिँडेको हामी जेसिसहरू सद्भाव र्याली निकालेर सम्पूर्ण जेसी मिलेर एउटा सद्भाव र्याली पनि निकालेका थियौँ। र त्यो एकताले 8जना भिपी हुन्थ्यो, म नेपालीको राष्ट्रिय अध्यक्ष सहित 8जना 3जना भिपी चितवनले पाएको थियो एक हुनका कारणले। त्यसैले म अनुरोध गर्छु, अहिले सुदीपजीले भन्नुभएको छ एकता नै बल हो। यदि तपाईँहरू हिम्मत गर्नुहुन्छ भने है भन्नुभयो, म भएँ 2008मा, 2011मा महेश जित्नुभयो र 2021मा अरुण जित्नुभयो, 3जना भएको छ। र म तपाईँलाई फेरि भन्छु, हामी सुदीपजीहरू ग्रुपबाट जसरी एउटा अगाडि बढ्नु भएको छ, सुदीपजीहरू ग्रुप हुन्छ, हामी छु, अरू छ, अर्को निकाल्नुहोस्। मेरो आग्रह छ नारायणगढ जेसीलाई, तपाईँले जम्माको शाखा हामी धेरै अध्यक्ष भइसक्यौँ, तपाईँले अध्यक्ष निकाल्नुहोस्। कुन वर्ष तयार गर्छ चितवनको सम्पूर्ण शाखा एक भएर चितवनबाट अर्को अध्यक्ष निकाल्न म वचन दिन्छु। र नारायणगढको हिजो जसरी सुदीपजीले बनाउनु भयो, चितवनलाई एक बनाएर लैजानु होला। जसरी म राष्ट्रिय अध्यक्ष हुँदै गर्दा चितवन एक थियो, मलाई लाग्छ अरूको टाइममा त्यो एक भएन होला, हिजो कमी कमजोरी भयो, अझै एकतामा जाउँ, अझै एक बनाऊ, चितवनलाई एक बनाउँदै फेरि राष्ट्रिय अध्यक्ष निर्माण गरौँ। म साथीहरूलाई भन्छु, तपाईँहरू कहाँ कहाँ के के लिन सक्नुहुन्छ, तपाईँको खुबी कति छ लिन सक्नुहोला। म अन्तिम अहिले त बद्री दाइले भन्नुभएको एउटा कुरा जोड्दै म बिदा हुन्छु। वास्तवमा हामी मानवीय सेवामा अगाडि बढ्नुपर्छ। मैले धेरै जेसिसको साथीहरूलाई भनेको थिएँ, नारायणगढ जेसीलाई मैले पहिले भनेको थिएँ, कुन लास्ट इयर हो कि अझ अघिल्लो वर्ष पहल गर्नुभएको थियो। आज एउटा गरिबको छोरा एउटा क्याप्सुल नपाएर अकालमा ज्यान गइरहेको छ। धनी मानिसको छोरा यही भरतपुर हस्पिटलबाट सबै फ्रीमा छुट लिइरहेको छ, तर हरेक हस्पिटलमा, हरेक प्राइभेट हस्पिटलहरूमा गरिबलाई छुट्टै सामाजिक सेवा भनेर बेड छुट्याइएको हुन्छ। कसैको ध्यान गएन, कसैले किनेका, तर एउटा के अरे बेड नपाएको र हस्पिटलमा भर्ना गर्न नपाएर सर्पले टोकेको यही मकवानपुरको लास्ट इयर हाम्रो एउटा भाइको ज्यान गयो। कसैको ध्यान गएको छैन। राजनीतिक पार्टीहरू मैले भने म एउटा पार्टीको केन्द्रीय सदस्य छु, तर पार्टीहरूको जुन दिशामा राजनीति गइरहेको छ म सन्तुष्ट छैन। म मेरै पार्टीको नेताहरूसँग उहाँको चरित्र, उहाँको क्रियाकलापसँग मै सन्तुष्ट छैन। मेरो आफ्नै असहमतिहरू छन्, म पार्टीको आन्तरिक फोरममा राख्छु। र सम्पूर्ण सदस्यहरूको एउटा नाम लिस्ट तयार गर्नुहोस्, 3 जना भोलिन्टियर खटाउँ भरतपुर हस्पिटलमा, जो गरिबहरूले उपचार पाएको छैन, कतिले बुझ्दैन, त्यो सरकारले छुट पनि दिएको छ, त्यो छुट लिन पनि जान्दैन, त्यो बेड फ्रीमा छ, त्यहाँ बेडमा जाने प्रक्रिया पनि थाहा छैन, त्यति सिकाइदियो भने पनि ठुलो पुण्य मिल्छ। त्यो काम मात्रै गरिदियो भने जेसिसको पुण्य काम हुन्छ। भरतपुर हस्पिटलमा हरेक दिन जेसिसको चितवनको सम्पूर्ण जेसीले नाम राखेर 3 जना भोलिन्टियर खटाइदिउँ र गरिब दिन दुखीको सेवा गरौँ, महान पुण्य हुन्छ। आग्रह गर्न चाहन्छु, म पनि आफ्नो यति विधि गर्नु म वर्ष 3 दिनसम्म टाइम दिन तयार छु। यही आग्रह गर्दै फेरि पुनः 20,000 जेसिस वर्ष 2022लाई उत्कृष्ट बन्नुहोला। अझ फेरि राष्ट्रिय अध्यक्ष निर्माण गर्नुभयो, अझ 20,000 जेसीले धेरै राष्ट्रिय अध्यक्ष पदाधिकारी निर्माण तयार गरोस्, बनाओस् र जेसिसलाई अझ महत्त्वपूर्ण भूमिका लैजानु होला। यही आग्रह निवेदन गर्दै आज यो अवसर दिनुभयो, मलाई आज प्रमुख अतिथिको अवसर दिनुभयो, त्योप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सामाजिक, बौद्धिक एवं राजनीतिक व्यक्तित्व आदरणीय जेसिआई सिनेटर दिनेश कोइरालाज्यूलाई। अबको क्रममा म मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई जोड्न गइरहेको छु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नारायणगढ जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका पूर्व कोषाध्यक्ष जेसी विष्णु लम्सालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि विशेष जेसिसका पूर्व अध्यक्ष अनुज राज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जेसी प्रदीप अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि विनोद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नवराज मरठाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सनराइज स्कुलका +2 कोअर्डिनेटर जीवलाल चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जेसी दिवाकर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जेसी सन्तोष रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि उज्जवल पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि विष्णुबहादुर भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जेसी अनिसा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जेसी कीर्तिका पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि शारदानगर जेसिसका पूर्व अध्यक्ष सोम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जेसी उत्तम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि दिपेन्द्र घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि जेसिस जेसी विष्णु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि जेसी विनोद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। पदस्थापन तथा पदस्थापन समारोहका हामी सबै युवाका ढुकढुकी जेसीआई सिनेटर दिनेश मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्णले जोरदार तालीले का सभापतिको आज्ञाले आजको यस पदस्थापन तथा पदस्थान्तरण कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक जेसी नवीन बगाले यहाँहरूमाझबाट बिदा हुँदै रात्रिकालीन भोजमा सम्पूर्णलाई सहभागी हुन अनुरोध गर्दै यहाँबाट ओझेल पर्छु। धन्यवाद। जय जेसिस। नमस्कार।